दिँदैन कसैले पनि खानेकुरोमा। पाकेको भातै खान पाइँदैन। यसो बिस्कुटहरू चाहिँ छैन हजुर दाजु, यसो खानुको लागि बिस्कुट।
बिस्कुट।
बुढाले घर माटो बेचेर जागुन गरेर मऱ्यो। एउटा छोरो तामाङका घरमा छ, त्यो एउटा बेङ्गलोरमा छ। आउँदैनन् दसैँ तिहार कहिले आउँदैनन्।
खाना हिजो आयो? के आयो? हिजो खानुभयो? भोलि आउँछ, खाना आउँछ ल। ल बसेर भने खानु खाना ल। हिजो भात आयो? भात
भात त अलिकति यसो एउटा बट्टामा अलिकति खिर ल्याएर दिनुभएको थियो।
हिजो खिर ल्याइदिएँ, अब आज पनि भरे ल्याइदिन्छु ल।
हजुर हुन्छ हजुर।
म यताबाट फर्केको कि अनि तपाईँलाई देखेर ल्याइदिएको, यो पकाएर खानु ल।
अनि खानेकुरो खान पायो भने त भइहाल्यो नि, खानेकुरो खानै नपरेको यो त जिन्दे सास फुस्केर मर्नै पर्यो हजुर दाजु।
ए यो पकाएर खानु,
अनि यो मागेर ल्याएको चामल यसो खोलेको मलाई खान आँटेको, खानै नपर।
अनि भरे ल्याइदिइहाल्छ नि त खानेकुरा।
होइन अहिले भोकले मर्न आँटेँ। अनि यसो अस्ति गाउँतिर माग्ने गएको थिएँ कि, अनि मागेर अलिकति चामल दिएको थियो, त्यसैको यसो खोलेको मलाई खान आँटेको हजुर दाजु, भोकले मर्न आँटेर।
ए
दिँदैन कसैले पनि खानेकुरोमा। अनि माग्न गयो, यो अचारहरू बनाएको त्यही टमाटर किनेर ल्याएको कि, अनि मागेर यसो पैसा दिएको थियो अलिअलि, अनि त्यसैको अचार बनाएको।
यो के छ?
अनि यो अलिकति गिलो भात पकाएर खान आँटेको, भोकले मर्न आँटेर।
यो पकाएर खानु ल।
अनि हुन्छ हजुर दाजु।
यो यत्तिकै खान पनि हुन्छ, काँचै खाँदा पनि हुन्छ भोक लागेको बेला।
अनि हिजोदेखिको खाना भेटेको माल छैन कि, पाकेको अलिकति खिरै मात्रै दिएको थियो, पाकेको भातै खान पाइँदैन तिन तरकारी।
अनि हिजो हाम्रो साथीहरूले ल्याइदिएनन्,
होइन त्यो त खिरै मात्रै थियो। अनि 3-4 दिन भयो यो पाकेको भात खान नभेटेको।
खिर थियो नि। त्यसो भए यो खानु, अब भरे हामी 3 बजे आउँछौँ फेरि ल।
अनि अस्ति नि माग्ने गएको थिएँ गाउँले बस्तीतिर कि हजुर दाजु मरेर, अनि अलिकति चामल दिएको थियो, यसैको खोले उमालेर खान आँटेको, भोकले मर्न आँटेर।
तपाईँलाई म पानीहरू एक दुईवटा दिन्छु है।
हुन्छ हजुर दाजु,
ल यो पानी अरू एउटा राख्नुहोस् ल, पानी खानु है।
हुन्छ। यसो बिस्कुटहरू चाहिँ छैन हजुर दाजु, यसो खानुको लागि बिस्कुटहरू पनि छ भने दिनुहोस् न।
बिस्कुट
यसो सर्बतहरू बिस्कुटहरू छ भनेदेखि नि यसो खानुको लागि किनेर खाने पैसा पनि छैन कि, अनि यसो किनेर खाने पैसा पनि छैन। यसो दया मायाले कसैले खानेकुरो मैले दिइहाल्यो भने।
बिस्कुट छैन, अब भरे ल्याइदिन्छु ल।
हुन्छ हजुर दाजु,